नेपालको आफ्नै माटो र अपनत्व झल्किने खेल हो कबड्डी। तर नेपाली खेलकुदमा फुटबल र क्रिकेटको जति आकर्षक छ कबड्डीको त्यति छैन। विश्व वरीयतामा नेपाली महिला कबड्डी तेस्रो स्थानमा भएर पनि गुमनाम अवस्थामा रहेको छ। विश्वकप खेल्न जान लागेका खेलाडीमाथि राखेपले गरेको विभेद आज विदाईका क्रममा स्पष्ट देखिएको थियो। न निरन्तर प्रतियोगिता न खेलाडीलाई प्रोत्साहन, जसका कारण नेपाली महिला कबड्डी खेलाडी विदेश पलायन हुन बाध्य छन्।
भारतको हैदराबादमा अगस्त 3 देखि 10 सम्म हुने दोस्रो महिला कबड्डी विश्वकपमा भाग लिने राष्ट्रिय महिला कबड्डी टोलीलाई शुक्रबार विदाई गरियो। राष्ट्रिय खेलकुद परिषदको एउटा कक्षमा 18 सदस्यीय टोलीलाई सदस्य सचिव टंकलाल घिसिङले विदाई गरेका हुन्। विदाई कार्यक्रम आयोजना गरेको कक्ष यतिसम्म सानो थियो कि कबड्डी खेलाडी कोचिएर बस्नु परेको अवस्था थियो। यसैबाट अनुमान लगाउन सकिन्छ नेपालमा कबड्डी खेललाई कमै मात्र प्राथमिकतामा राखिएको छ। तर राखेपा सदस्य सचिव भने खेलाडीलाई विदाईका समयमा भाषणबाटै प्रोत्साहन गर्न पछि पर्दैनन्।
टिम गेम हो, राम्रोसँग खेल्नु होला। नेपाल बङ्गलादेश सिरिजमा जे अपेक्षा गरेको थियो त्यो अपेक्षा सिरिज जिते पनि अपेक्षा अनुसारको खेल हुन सकेको छैन। सबैको अगाडि भन्दैछु म, यसलाई व्यापक रूपले सुधार्ने गरी टिम प्रशिक्षकले खेलाडीले तयार गरेकै हुनुपर्दछ। मेन्टल्ली कहीँ डिस्टर्ब नहुनु होला, राम्रो खेल्नु होला। यसका लागि खेल्ने, मेरो लागि होइन, देशको लागि खेल्ने, टिमको लागि खेल्ने।
राखेपा सदस्य सचिवले विदाईका समयमा जति नै ठूला भाषण दिए पनि कबड्डी खेल र खेलाडीको अवस्थामा सुधार ल्याउन आवश्यक रहेको स्वयं खेलाडीको भनाइ छ। कमै मात्र प्रतियोगिता आयोजना हुनु, खेलाडीका सेवा सुविधा, तालिम तथा डाइटमै पनि ध्यान नदिएको खेलाडीको गुनासो छ।
यो खेलाडीलाई चाहिने भनेको अब खेल क्याम्पमा बसिसकेपछि वासस्थान राम्रो हुनु पर्यो। वासस्थान राम्रो भएपछि खेलाडीले भोलिको बिहान राम्रो ट्रेनिङ पर्फर्मेन्स पनि गर्छ है। अनि खेलाडी अब इन्जुर्ड भएपछि केही भएपछि त्यसलाई हेरविचार गर्ने, त्यसै अनुसार खानपिनमा पनि धेरै त्यो मद्दत दिन्छ खेलाडीलाई। त्यही भएर अब कस्तो मेडलको साथसाथ जसरी खेलाडी मेडल ल्याउँछ भने त्यसरी नै सरकारले पनि खेलाडीलाई राम्रो सहज गराइदिनको लागि त्यो वासस्थान र खानपिनमा अलि डाइटहरूमा राम्रो व्यवस्था गर्दै झन् अझै खेलाडीलाई मनोबल बढ्थ्यो।
भारत र इरानपछि विश्व वरीयतामा नेपाली महिला कबड्डी तेस्रो स्थानमा छ। तर पनि कबड्डी खेलको प्रचार प्रसार र राज्यबाट नै प्रोत्साहन कमी भएको खेलाडीहरू बताउँछन्। अब भारतको हैदराबादमा हुने विश्वकपका लागि आफूहरू उत्कृष्ट प्रदर्शन गर्दै पदक ल्याउने लक्ष्यमा रहेको राष्ट्रिय महिला कबड्डी टोलीकी कप्तान मानमती विष्टको भनाइ छ।
को दिनमा हाम्रो कबड्डी भन्ने चाहिँ अलि न कसैले त्यति सबले खेलेको तर नचिनेको भन्ने जस्तो भएको थियो। अनि अरू गेम ग्रुप गेमहरूलाई बढी प्रायोरिटी दिने, जस्तै फुटबल क्रिकेट अब नाम लिनुपर्छ है, भलिबल यस्तो बढी उ थियो। तर अहिले कबड्डी पनि जे होस् नाम जो कबड्डी भन्ने पनि उ छ, राम्रो रिजल्ट आउँछ भन्ने मैले आशा पनि गरेको छु। अहिले 6जना सिनियर खेलाडी, 8जना जुनियर खेलाडीको कम्बो छ। टिम एकदम राम्रो छ, हामीले बेस्ट रिजल्ट दिने आशामा छौँ, हामी राम्रो खेल्छौँ।
राज्यले कबड्डी खेलबाट पदक तथा उपाधिको अपेक्षा गर्ने तर आवश्यक तालिम, खेलाडीको रोजीरोटीको सुनिश्चितताका विषयमा ध्यान नदिँदा धेरै कबड्डी खेलाडीहरू विदेश पलायन हुनु परेको मुख्य प्रशिक्षक पार्वती राईको भनाइ छ।
नेपाल सरकारले एउटा निश्चितता हुनुपर्छ कि यति समय भित्रमा यतिवटा गेम खेल्यो, नेसनल गेम, इन्टरनेसनल गेम, त्यो पार्टिसिपेन्ट मात्रै नभएर मेडल होइन, त्यो ऱ्याङ्किङ छुट्याएर चाहिँ नेपाल सरकारले हामीलाई एउटा बाँच्ने रोजीरोटीको ग्यारेन्टी लिइदिनु पर्यो। एउटा तलबी हिसाबले खेलाडी खेल्नु सक्नुपर्छ कि त्यो भयो भने खेलाडीले निश्चिन्त हिसाबले खेल्न सक्छ र चाहेको पर्फर्मेन्स दिन सक्छ र राष्ट्रको लगानी पनि त्यसमा खेरो जाँदैन। र यति मात्रै होइन, खेलाडीहरू पलायन भइसक्यो विदेशतिर र त्यो विदेश जानबाट पनि रोकिन्छ। के भन्दा रोजीरोटीको खोजीमा जाने होइन र खेलाडीहरू पनि सबैजना नागरिकहरू नेपालबाट होइन।
भारतको हैदराबादमा हुने कबड्डी विश्वकपका लागि खेलाडीहरू 8 महिना क्लोज क्याम्पमा रहेका थिए। विश्वकपमा हाल 47 देशमध्ये नेपालसहित क्वालिफाइड 14 देश प्रतिस्पर्धा गर्दैछन्, जसमा दक्षिण एसियाबाट नेपालसहित भारत र बंगलादेश रहेका छन्। पहिलो विश्वकप मेडलिस्ट श्रीलङ्का भने छनौट हुन सकेन। नेपालमा कबड्डी खेल र खेलाडीको गुनासो र आवश्यकतालाई ध्यानमा राखेर राज्यले धेरै प्रतियोगिता, प्रचार प्रसार र खेलाडीको भविष्यको सुनिश्चितता हुन सके नेपाली कबड्डी खेल पनि विश्वस्तरमा राम्रो प्रदर्शन र सम्भावना बोकेको खेल बन्न सक्छ।